नमस्कार साथीहरू, हास्बिन किचन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म बनाउन गइरहेको छु मकै सुप, यानि कि मकै सुप, कर्न सुप। यसलाई बनाउनको लागि हामीलाई के के सामग्री चाहिन्छ भन्ने कुरामा पनि म जानकारी दिँदैछु। तपाईहरुले यो मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुलिदिनुहोला। मकै सुप बनाउनको लागि हामीले राम्रो मकै लिने। मकै यस्तो हुनपर्छ कि दुधे मकै। दुधे मकै लिएर हामी त्यो मकैलाई राम्रोसँग निकाल्ने। निकाल्दाखेरि त्यसका सानातिना ती झुवा नहुन्, तिनलाई हटाउने र छोडाउने। साथीहरू, यो कोरोना समय चलेको छ। कोरोना समयमा तातो चिज खानु भनेको शरीरलाई इम्युनिटी पावर बढाउनु हो। त्यही पनि यो मकै सुप खानाले हाम्रो शरीरलाई धेरै राम्रो गर्छ। साथीहरू, मकैबाट हामीले धेरै प्रकारका चिजहरू बनाउन सकिन्छ, जस्तै रोटी, आँटो, त्यस पछाडि सुप, मकैको सब्जी, धेरै चिज बनाउन सकिन्छ, मकैको मिठाई, यस्ता यस्ता चिजहरू पनि बनाउन। साथीहरू, पुरानो चामलभन्दा हाम्रो घरमा भएको मकै, कोदोको हामीले धेरै जस्तो प्रयोग गर्ने गरौँ। त्यसो गरियो भने हामी कहिल्यै पनि बिमारी भइन्न, किनकि यो खाना भनेको हाम्रो शरीरको लागि एकदम हेल्थी खाना हो, एकदम भिटामिन र शक्ति दिने खाना हो। त्यही भएर हामीले सकभर आफ्नै गाउँठाउँमा उब्जेको चिज खाने बानी बसालौँ। पिज्जा बर्गर कमै खाउँ, सकभर खाँदै नखाउँ। अगर खाने कसैको पनि बानी छ भने कमै खाउँ। यो गर्नाले हामीलाई रोगले छुँदै छुन्न। यो मेरो बाधा छ। साथीहरू, अब यो मकैलाई राम्रोसँग साफ पानीले पखालौँ। पखालेर यसलाई फिल्टर गरौँ। फिल्टर गरिसके पछाडि यसलाई हल्का क्रस गर्नुपर्छ, किनकि क्रस गरेपछि मकैको अझै राम्रो फ्लेभर अनि स्वाद आउँछ। क्रस गरौँ यसरी। अब हुनसक्छ भने अझ सिलौटोमा गरेको एकदम राम्रो। अब यहाँ त सिलौटोको यो उपयोग छैन, सिलौटो छनानी छैन, त्यही भएर मैले यो काठ लिएर चपिङ बोर्डमा राखेर म यसलाई क्रस गर्दैछु। क्रस गरिसकेपछि यसलाई डाइरेक्टली पानीमा उमाल्न सकिन्छ। ल हेर्नुहोस् साथी हो, लस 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 सिलौटोमा चाहिँ यसरी मकैलाई हल्का क्रस गर्ने। क्रस गरिसकेपछि यसलाई भाँडोमा पानी हालेर यसलाई उमाल्ने। पानी त हाल्ने, कति हाल्ने भन्ने कुरो आउला। पानी 2-3 कप यो मकैमा हाल्दा राम्रो हुन्छ, किनकि यो मकै जम्मा एउटा गो हो, एउटा गोमा पनि कसैमा राम्रोसँग टुसा थियो, कसैमा थिएन। त्यही भएर 2-3 कप हालेपछि हामी 3-4 जना मान्छेले यो सुप खान सकिन्छ। यसको 3-4 कप आउँछ यसको सुप। यो सुप बनाउन धेरै सजिलो छ, किनकि त्यति गाह्रो छैन। यसलाई सिधा डाइरेक्टमा पानी हालेर उमाल्ने। उमालिसके पछाडि फेरि यसलाई अरू मसला म भन्दैछु। ल हेर्नुहोस् साथीहरू, सुप बोइल भइसकेको छ। यो सुप बोइल भइसकेको छ। अब यसमा मैले हाल्दैछु काटेको खुर्सानी। काटेको खुर्सानी अप्सनल हो, तपाईले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ, किनकि हामीहरूले यो खुर्सानी धेरै पिरो खाइन्छ। त्यस पछाडि मैले हालेँ यो क्रस गरेको लसुन, किनकि लसुन यो सुपमा हाल्नै पर्छ। यो सुपमा लसुनमा हाल्दाखेरि राम्रो फ्लेभर पनि आउँछ अनि फेरि हाम्रो पेटको लागि, डाइजेसनको लागि एकदम राम्रो पनि हो। थोरै नुन स्वाद अनुसार हाल्दैछु मैले। त्यस पछाडि म मरिचको धुलो थोरै। सुप उम्लिराखेको छ भक्ला भक्ला। र त्यस पछाडि हाम्रो सुप रेडी हुन गइरहेको छ। मैले जिरा पनि हालेँ, थोरै चिनी पनि हाल्न पर्छ। चिनी किन हाल्न पर्छ भन्दा चिनीले हाल्नाले यो सुपको स्वाद अझै निखार आउँछ, अझै टेस्टी हुन्छ। चिनी धेरै हाल्न हुन्न। चिनी धेरै हाल्ने हो भने चिनी र नुनले गर्दाखेरि टेस्टलाई खराब गर्छ, त्यस कारणले गर्दा चिनी धेरै हाल्न हुन्न। साथीहरू, हाम्रो सुप रेडी हुनै लागेको छ। अब केही छिन पछाडि हाम्रो सुप रेडी हुन्छ। अब यसमा अब हामीले कर्नफ्लोर हाल्नुपर्ने हुन्छ। मैले भिनेगर पनि अब हालिसकेँ। साथीहरू, अब यसमा थोरै मकैको पिठो यानि कर्नफ्लोर थोरै पानीमा हालेर हाल्दाखेरि हाम्रो सुप गाढा र अझै टेस्टी बन्छ। ल हेर्नुहोस् साथीहरू, मैले यसरी मकैको पिठो यानि कि कर्नफ्लोर मैले यो सुपमा हालेँ। सुपमा हाल्दाखेरि यसको गाढापन अनि फेरि टेस्टीपन पनि यसले ल्याउँछ। ल हेर्नुहोस्, यो हाम्रो सुप रेडी हुन लागिसक्यो। ल हेर्नुहोस् कति निट, कति क्लियर देखिएको छ। ल हेर्नुहोस् सुप। ल हेर्नुहोस् साथी हो, हाम्रो सुप रेडी भइसक्यो। तपाईहरुले पनि कोसिस गरेर यसरी नै बनाएर गरम गरम खानुहोला। गरम गरम सुप खानुभयो भने मरिच हालेर हामीलाई इम्युनिटी पावर मिल्छ अनि हामीलाई फाइबर शक्ति पनि मिल्छ। सुप खानुहोस्। बाँकी अरू मेरा केही पनि चिजमा गल्ती भएको भए म सुधार्ने कोसिस गर्नेछु। बोलीमा या फिर भिडियोमा पनि मिस्टेक भएदेखि तपाईले कमेन्ट गरेर मलाई बताउनु होला, यो चिजमा यस्तो भयो भनेर। र यो मेरो कोसिस हो। म अझै पनि कोसिस गर्छु कि म तपाईहरुको सामु अझै खानेका नयाँ नयाँ प्रकारहरू लिएर उपस्थित हुँ। ल साथीहरू, स्वस्थ रहनुहोस्, स्वस्थ हुनुहोस्। कोरोनाको समय छ, धेरै बाहिर नहिँड्नुहोस्, भित्रै नयाँ नयाँ प्रकारका खानेकुरा बनाएर खानुहोस्। आजको लागि सबै साथीहरू।